पितृकर्ममा विशेष गरेर नातिलाई दान दिएपछि त्यो पितृलाई मिल्छ भन्ने, छोरीको छोरालाई दान दिएपछि त्यो पितृले प्राप्त गर्छन् भन्ने शास्त्रीय प्रमाण भएकै कारणले विशेष गरेर भान्जा भान्जीको पूजा आदि गर्ने चलन पितृकार्यमा धेरै छ। साथीहरू नमस्ते, म हुँ नारायण कृष्ण। पितृकार्यमा भान्जाको पूजन किन गरिन्छ त, पितृकार्यमा विशेष गरेर भान्जालाई किन मानिन्छ त भन्ने कुराहरूको विषयमा आज हामीले चर्चा गर्नेछौँ। पितृकार्य गर्ने व्यक्तिको भान्जा यानि कि पितृ जो हो उहाँको नाति, त्यस्तो व्यक्तिलाई दान दिनाले त्यो पितृले साक्षात पाउँछन् भन्ने शास्त्र प्रमाण छ। कथा अनुसारले ययाति भन्ने राजाले यो पृथ्वीमा धेरै नै पुण्य गरे, जसको कारणले उनी स्वर्ग गए। स्वर्ग गइसकेपछि केही कालान्तरमा स्वर्गका राजा इन्द्रले ययातिसँग प्रश्न गरे, हजुरले धेरै नै पुण्य गर्नुभयो, जसको कारणले हजुर स्वर्गमा आउन पाउनुभयो, हजुरलाई के लाग्छ, हजुरले कति पुण्य गर्नुभएको छ होला? तब ययातिजीले भन्नुभयो, मैले जति पुण्य गरेको छु त्यति पुण्य त आजसम्म कसैले पनि गरेको छैन होला, न देवताले, न असुरले, न कुनै मानवले, न ऋषिले। यसरी भनेको सुनेर इन्द्रजीले बुझ्नुभयो यिनीमा अझै पनि अहंकार छ, यिनी स्वर्ग बस्न लायक छैनन्, त्यसैले यिनलाई मैले यहाँबाट हटाउनु पर्छ अथवा यिनको अहंकारको कारणले यिनी स्वर्गबाट खस्छन् भनेपछि ययाति अहिले स्वर्गबाट खस्नुभयो। स्वर्गबाट खस्दै गर्दा अधोमुख यानि कि तलपट्टि मुख बनाएर अहिले ययातिजी स्वर्गबाट पृथ्वीतर्फ खस्दै गर्दा अष्टकादि ऋषिहरूले देख्नुभयो। अनि देखिसकेपछि त्यही बीचमै रोकेर आकाश मार्गमै प्रश्न गर्नुभयो, प्रभुदेव प्रणाम, हजुरलाई देख्दा यस्तो लाग्छ हजुर तपस्वी, हजुर ज्ञानी, हजुर ब्रह्मज्ञानी नै त हुनुहुन्न, अथवा हजुर धेरै नै तपस्या गरेको, धेरै नै पुण्य गरेको व्यक्ति अथवा देवता त हुनुहुन्न भनेर उहाँहरूले प्रश्न गर्नुभयो। अष्टकादिको प्रश्न सुनेर ययातिजीले भन्नुभयो, त्यस्तो होइन, तर पनि हजुरहरूको मनमा केही जिज्ञासा छ भने सोध्नुहोस् भनेपछि अष्टकादि ऋषिहरूले ज्ञानका कुराहरू, धर्मका कुराहरू, गुणधर्महरू, पुण्य आदि कुराहरू उहाँहरूले सोध्नुभयो। अष्टकादिले प्रश्न गर्नुभयो, के स्वर्गमा हामीलाई पनि स्थान मिल्छ र? अनि उहाँले भन्नुभयो, अँ किन नमिल्नु? तब अष्टकादि ऋषिले भन्नुभयो, त्यसो भए हामीले जो स्थान पाउने हो त्यो हजुरलाई होस्। तब ययातिजीले भन्नुभयो, होइन, मैले दान लिँदिनँ। त्यसै बेलामा अष्टकादि ऋषिहरूकी आमा त्यहाँ पुग्नुभयो र उहाँले भन्नुभयो, अरे उहाँ त मेरो पिताजी हुनुहुन्छ, हे अष्टकादि छोराहरू, ययातिजी मेरो पिता हुनुहुन्छ, यानि कि तिमीहरूको हजुरबुवा हुनुहुन्छ। त्यसपछि उहाँहरूले नै ययातिजीलाई स्वर्ग पठाउनुभयो। आफ्ना सबै पुण्य कर्म आदिहरू सबै दिएर आफूहरू पनि सँगसँगै अष्टकादि ऋषिहरू ययातिजीसँग स्वर्ग जानुभयो। त्यसैले पितृको बाटोमा स्वर्गसम्म पुर्याउने शक्ति नातिहरूमा यानि कि छोरीहरूको छोरोमा भएको कारणले कुनै पनि व्यक्तिले आफ्नो पितृहरूको श्राद्ध गर्दा भान्जोलाई अथवा जसको श्राद्ध गर्ने हो उसको छोरीको छोरोलाई बोलाउनुको कारण यही हो। हजुरलाई यो भिडियो कस्तो लाग्यो त? केही ज्ञान पाए जस्तो लागेर राम्रो लागेको भए लाइक गरिदिनु होला। अनि यस्ता ज्ञानका कुराहरू अरूले पनि सुन्नुपर्छ जस्तो लाग्छ भने सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। नमस्ते, धन्यवाद।